प्रस्थान यात्राको उद्देश्य। स्वस्ति श्रीमद राजकुमार कुमारात्मजश्री Prime Minister and Commander in Chief General Jangbahadur Kunwar राणाजीबाट सम्वत 1906 सालमा तजबिज गर्नुभएको अङ्ग्रेज बादशाहको र हाम्रो सिवाना जोडिएको छ। यिनको फौज पल्टन खजाना हात हतियार मुलुक दौलत आम्दानी खर्च थिति बन्दोबस्त क्या रहेछ, बादशाही तखत बेलायत कहाँ रहेछ, लन्डन सहर कस्तो रहेछ, त्यहाँका भारदार दुनियाँ गैरको मिजायस कस्तो रहेछ। आज तक हिन्दुस्तानका मानिस लन्डन बेलायतमा पुगी आएको कोही छैनन्। यिनका मुख जबान अकबरको बेहोरा सुन्दा र सारा हिन्दुस्तानका राजा नवाब बादशाहका मुलुक लिँदा पनि अङ्ग्रेजका अवस्थान, अङ्ग्रेजका बादशाहका बल पराक्रम तहकित गरी चिन्न हिन्दुस्तान मधेस पहाड भोट चिन कसैले सकेनन्। अब श्री भगवानको कृपा भया चार धाम पनि गरौँला। हिन्दुस्तान बेलायत 11 टापुका बादशाहहरूका बेहोरा कारखाना क्या रहेछ बुझौँला, बेहोरा बुझी दोस्त पनि गरौँला भन्ने मनसुब गर्नुभयो र आफ्ना माइला भाइ श्रीमद राजकुमारात्मज Shri Commander in Chief General Bam Bahadur Kunwar राणाजीलाई मुल्की कारखाना जङ्गी फौज पल्टनको भारा अख्तियार सारिदिया। आफ्ना साथमा भाइ श्रीमद राजकुमार कुमारात्मज श्री कर्णेल जगत शमशेर जङ्ग कुँवर राणाजी, श्री धीर शमशेर जङ्ग कुँवर राणाजी यी दुईजना र बडा कप्तान रणमेहेर अधिकारी, काजी करवीर खत्री, काजी हेमदल थापा, काजी दिल्ली सिंह बस्नेत, लेफ्टेन लालसिंह खत्री, लेफ्टेन करवीर खत्री, लेफ्टेन भीमसिंह राणा, सुब्बा सिद्धिमान सिंह राजभण्डारी, सुब्बा शिवनर सिंह, खरिदार पृथ्वीधर पाध्या र हुद्दा सिपाही केटा समेत जम्मा 25 जना आदमी जिलिफमा लिई मुलुक सैर गर्नलाई श्रीमद राजकुमार कुमारात्मज Shri Prime Minister and Commander in Chief General Jangbahadur Kunwar राणाजीबाट सम्वत 1906 साल माघ महिनाका तारिख 4 का दिन चिसापानी किल्लाको बाटो गरी सवारी भई रवाना भइबक्सनुभयो। शिकार खेल्दै पत्थरघट्टाका जङ्गलमा पुगी 4 हात्ती पक्रनुभयो। 2-4 बाघ र हरिणहरू धेरै मार्नुभयो। त्यहाँदेखि कडरबना गरी छाउनीमा पाउ लाग्नुभयो र त्यहाँका रैतीहरू आई सामेल भया। सबैलाई खातिर गर्नुभयो। केही रकम कलम पनि छोडी रैतान राजी राखी त्यहाँबाट रवाना भई आफ्ना मुलुक छोडी अङ्ग्रेजका मुलुकमा ढाका भन्याको गाउँमा फौज पल्टन समेत लिई छाउनी डेरा गरिबक्सनुभयो। पटना र कलकत्ता। त्यस्तै रीतले 7 दिनमा पटना सहर किल्ला कमरेमा श्री माहिला साहेबका हवेलीमा बास डेरा पर्यो। त्यहाँबाट दानापुर गोलाघर उत्तरतर्फमा कोठीमा डेरा पर्यो। त्यहाँका अङ्ग्रेज बडा साहेबहरू आई बडा खातिर गर्या। फौज पल्टन खडा गरी 19 तोपको सलामी गर्या। सबै पल्टनिया मुल्की साहेबानहरूले खुसी भई मिजायस गर्या। अब हजुर बेलायत जान पाउ लाग्नुभयो। अब दुई सरकारको एकचित्त दोस्त रहला। फौज पल्टन दुनियाँदार सुख भोग्नन्, सबै कुराको बढिया होला भनी बडा खुसी भई खातिर गर्या। अब बाटालाई चाहिने मद्दत जो चाहिन्छ फर्माउनु भया हामी ताकिती गर्छौँ भनी बिन्ती गर्या। सवारीलाई धुम बाकसको जहाज र रसद चाहिने सरजाम तयार गरी एक कप्तान पाउ रखवारी खटाइदिई रवाना गरिदिया। अग्निबोटमा सवारी भई सुन्दर बनाको बाटो गरी कलकत्तातर्फ पाउ लाग्नुभयो। 11 दिनमा कलकत्ता सहरका चानपाल घाटमा उत्रनुभयो। त्यस बखतमा कस्तो भयो भने कलकत्ता सहरका फौज पल्टनको परेड खडा थियो। पातशाही बाजा बजाउन लागेका थिए। तोपका बढाइ हुन लागेको थियो। अङ्ग्रेजीका मुल्की साहेबान, मिम साहेब, लेडी साहेबहरू बग्गीमा सवारी भई आएका थिए। सहरवासी छोटा बडा बिल्कुल सामेल थिया। 1.25 लाख आदमीको भिड थियो। त्यसै बखतमा बडा साहेबहरू आई टोप उतारी खातिर गर्या। बडा खुसीनामा भयो। अब हजुर लन्डन बेलायत पाउ लाग्नु भएपछि दुवै सरकारको बढिया भयो। पछि पर्यन्तसम्म एकचित्त रहन जाला। दोस्तानमा खलबल हवैन। दुईतर्फ भारदार फौज पल्टन महाजन दुनियाँदार सबै राजी रहनन्। आजसम्म हिन्दुस्तानका पातशाह नवाब राजा भारदार कसैले बेलायत जानको मनसुबा गरेको थिएन। आज हजुर बडा प्रतापी अकलमन्द हुनाले बेलायत जानको मनसुबा राख्नुभयो, बडो फाइदा हुनेछ। क्या अर्थले भने तस्तै महतारीका गर्भमा 10 मास रहँदा केही देखिँदैन। जन्म भएपछि नजर खुल्दा पृथ्वी आकाश चन्द्र सूर्यको दर्शन पाउँदा त्यो बालकलाई बडो आश्चर्य हुन्छ। तस्तै गरी पाउ लाग्नुहुँदा बाटामा समुद्रको बहाड हुन्छ, नाना तरहको जानवर देखिन्छन्। समुद्रको स्वभाव बुझ्दा आफूलाई धेरै अक्कल बढ्छ। बीचमा 5-6 बादशाहको मुलुक पनि देखिन्छन्। बेलायत पुगेपछि 12 टोपी बेलायतका रजिडन्ट भारदार महाजन बसेका छन्। तिनीहरूसित भेट मुलाकात हुँदा त्यो मुलुक देख्दा धेरै फाइदा हुनेछ। अब उपरान्त हजुरलाई जो चाहिन्छ सो माफिक फर्माउनु भया हामी ताकिती गरौँला। सहर कलकत्तामा भयाको चिजबिज नजर हुन्छ भने नजर गराउँला। औ गढी, किल्ला, फौज, पल्टन, खर खजाना, हात हतियार, कलघर, नाच तमासा नजर गराउँला। हजुर जहाँ पाउ लाग्नुहोला साहेबानहरू बडो खातिर गर्नन्। बेलायत जाँदा बाटामा बडा बडा सहर छन्, बडा बडा साहबान, लाठ, डुक, जर्नेल, कर्नेल, जग्गा बीचका जग्गाका बादशाहसित भेट मुलाकात होला। हजुरलाई 19 तोपको सलामी दिनन्। गढी, किल्ला, नाच तमासा, फौज पल्टन नजर गराउलान्। जग्गा जग्गामा जाफत गर्नन्, बडो खातिर गर्नन् भनी लाठ डिप्युटी पार्मेन्ट कोसिलिया साहबान गैरले बिन्ती गरे। डेरासम्म पुर्याई डेरामा झारू बडारू गर्ने टहलुवा र डेउडीमा पहरा राखी बिदा भई गया। भोलिबेर 80 गोटा खसी, 10 मुरी चावल, यही अनुसार चिउरा, नुन, घिउ, तेल, बेसार, हलवाईका रोटी, मोरवा, अचार, दही, केराउ, खोर्सानी, तमाखु, पान, सुपारी, फलफुल, मसला जो चाहिने सार जामसँग भारी ज्याफत दिया। नेपालदेखि पाउ रखवारी गएका रैफल पल्टन बादशाही बाजा बजाउने बाजावाल लाजिमा गैर तहाँ रहेका टहलुवा डेउडीदार वारीका माली 60-50 जना सबैलाई 20-25 दिनसम्म खाने सरजाम पुग्यो, खाँदै रह्या। तहाँदेखि दुई घडी रात जाँदा श्री प्राइम मिनिस्टर साहेब उनैका दुई भाइ पगरी गैरलाई नाच तमासा हेर्न आउनु भने लाठबाट निम्ता पठाया र पाउ लाग्नुभयो। सबै पगरी समेत दरबारमा पाउ लाग्नुभयो। तहाँका साहबानहरू, तिनका मिम लेडी साहेबहरू भारी गहना पोसाकलाई 1000-1200 बादशाही बाजाका चालमा 1000-1200 बादशाही बाजाका चालमा बैठकमा नाच तमासा गर्न लागेका थिए। त्यसबीचमा श्री प्राइम मिनिस्टर साहेब पुग्नुभयो र लाठ साहेब लेडी साहेबहरूले गुडमानी खातिर गरी कुर्सीमा बसाई नाच तमासा देखाया। तहाँ खान्या सरजाम तयार थियो र ली खान बस्या र सबैले हातमा शराबका रक्सी प्याला लिई बस्या, शराबका प्याला लिई बस्या। एक साहेब उठ्या र क्विन विक्टोरियाकी जय रहे ए प्याला लिई बस्या। एक साहेब उठ्या र क्विन भिक्टोरियाकी जय रहे, प्रिन्स अल्बर्ट की जय रहे, लाट हिलहुसी की जय रहे, नेपालका Shri prime minister and commander in chief general Jangbahadur Kunwar Ranaji की जय रहे भनी चारका नाउँ प्याला उठाई सबैले खाया। भोज खाँदामा यस्तो रीत रहेछ। भोलि बेर कलकत्ता सहर छाउनी अड्डा किल्ला बाग बगैँचा तलाउ सहर बजार पानीमा कलघर कपडा बने केप बने रुपैयाँका टक मार्ने पैसाका टक मार्ने चिट्ठी कागजमा छाप मार्ने कलले गर्या कामभित्र बाहिर सबै अनौठा काम देखाया। ताहाँदेखि श्री प्राइम मिनिस्टर साहेबबाट म श्री जङ्गनाथको दर्शन गर्न जान्छु, जग्गा जग्गा मिनायनाको डाक बसाइदेऊ भनी मर्जी भयो र उही घडी डाकको खाना भयो। कलकत्तादेखि 4 दिनमा ठाकुरका पुरीमा पुगी दर्शन गरी नित्य पूजालाई 4000 रुपैयाँ अट्का राखी 4 दिनमा कलकत्ता दाखिल हुनुभयो। त्यहाँदेखि 20-22 दिन मुकाम भयो। जो चाहिने सरजाम असबाब हटन भन्ने धुवाकसको जहाजमा भर्ना गरी त्यसै जहाजमा सवार भई बेलायततर्फ पाउ लाग्नुभयो। जहाजमा त्यो जहाज कस्तो थियो भने 200 हात लामो, 50 हात गज, 7 तला उच्चा, 1000-1200 मानिस बसेका थिए। जिएपछि पलङ बिछ्याउन, खानेकुरा एक दिनमा 3 बखत मेवा पानी, दाल भात, खाया रोटी, मासु, घिउ, चिनी, फलफुल जे इच्छा छ सो खान दिन्छन्। जहाजैमा बादशाही बाजा तयार छन्। अङ्ग्रेजका मिमहरू साहेबानहरू नाच तमासा गर्छन्। कोही बन्दुकको तारा हान्छन्, कोही किताब पढ्छन्, कोही कौसीमा बसी हावा खान्छन्, कोही देश देशका कुरा कथा शास्त्रका कुरा किताब हेर्छन्। 1200 मानिस त्यस जहाजमा रहेका छन्, आफ्ना काम गर्छन्, खल्याङ मल्याङ कोही गर्दैनन्, एक मानिस पनि बोल्दैनन्। खलासीहरू कोही बर्दवान टाङ्छन्, कोही घडीमा छन्, कोही जहाज फुराउन्या कलमा बस्याका छन्, कोही दूरबीन हेरी बस्याका छन्, कोही गोलवाला छन्, कोही खान्या सरजाम तयार गर्छन्। कसैले जलका जन्तु खसी भेडा बोका पाल्याकालाई आहारा पानी दिन्छन्। कोही दुहुना गाई घोडा जहाजमा रहेका छन्, तिनलाई घाँस दाना दिन्छन्। कोही जहाजमा लङ्गुरमा बसेका छन्, बखतमा चढाउँछन्, बखतमा खसाल्दछन्। त्यो जहाजमा चार तोप रहेका छन्। ती तोपमा गोलन्दाज खलासी आठौँ प्रहर तयार रहेका छन्। बखतमा तोप हान्छन्। जहाजी डाकुका भयले डाकुसँग लडाइँ गर्न भनी ती तोप रहेका छन्। आफ्ना आफ्ना काममा रुजु रहेका छन्। कसैले अराउनु पर्दैन। आफ्ना पालासित आठौँ प्रहर खडा छन्। यस्ता रीतले जहाज चलाउँदा रात दिन गरी 200 कोस हिँड्दछ। यस्ता रीतले हिँड्दा निरालय समुद्रमा पुगियो। डाँडा पहाड रुख वृक्ष जमिन देख्नु कहीँ छैनन्। जलैमा सूर्य उदाउँछन्, जलैमा अस्ताउँछन्। जलका माछा तोरी चरा जत्रा 2-3 हजारका फौज गोलीका दरेसम्म उड्ने, कोही माछा बजेल जत्रा बगालका बगाल उड्दै भाग्ने, बगरल व्हेल भन्याको माछा नजिकमा देखिएन। 4-5 कोस टाढा त्यस माछाले मुखको पानी बाहिर सास फेर्दा फाल्याको धरहरा जत्रो अग्लो फोहरा छाडेको देखिन्थ्यो। त्यो जहाज चल्दा पछिल्तिर हेर्दा दही मथिया जस्तो सफेद कोसभरसम्मका जहाजका कलका जोरले समुद्रमाथि जाँदा फिँज उठ्ने, हावा आउँदा बडा बडा पहाड जस्ता समुद्रको लहरी आउँदा जहाज कहिले ठाडो कहिले तेर्सो हुँदा कसैलाई त रिङ्गटा लाग्ने, कसैलाई बान्ता हुने, कसैलाई भातै नरुच्ने। साह्रो हावा आउँदा सुत्यामा पलङबाट खसाउने, थाप्लो ठोकिने, पलङका खुट्टा समाति अन्नुपर्ने। हावा नलाग्दा भने बडा आनन्दसित अङ्ग्रेजका बात सुन्दै केही गुलाखी ठट्टा गर्दै नाच तमासा हेर्दै कौसीमा हावा खाई समुद्रको तमासा हेर्दै यस्ता रीतले रहनुहुन्थ्यो। रोजका बन्दुकका गोली 200-300 श्री प्राइम मिनिस्टरबाट समुद्रमा बोतल फाली कहिले मस्तुलमा बोतल झुन्ड्याई चाँदमारी गर्नुहुन्थ्यो। अङ्ग्रेजहरू पनि हामी बन्दुक हान्नमा खुब छौँ भन्ने सेखी भएका जोरिन आउँथ्या। कसैले सकेनन्। सबैले बहुत बयान गर्या। ती अङ्ग्रेज मिम साहेबहरू आपसमा कुरा गर्थ्या, यी मिनिस्टर साहेबको उमेर भने कच्चा छ, काम भने नजानेको केही छैन, कुरा पनि बहुत होसियार, दिलका पनि बहुत सुरा भएका छन्। कुरा गर्दामा भने सबैलाई मोह गराउने यस्तो मोहरूपी छन्। खाँदामा भने कसैलाई हेर्न दिँदैनन्, पानी छुन दिँदैनन्। कोही मेवा भाजी तरकारी फलफुल भण्डारबाट दिलाई लाटलुट होला भनी निन्दा गर्छन्। गाई पनि आफै दोहुन्छन्। उमेर भने बडा बडा पातसाका जस्तो राख्छन्। कुरा गर्दा बडो सेखीसित बोल्छन्। हिन्दुस्तानी जस्तो लाचार छैनन् भनी आपसमा कुरा हुँदा जाने जाने अङ्ग्रेजले भने यी प्राइम मिनिस्टर स्वतन्त्र राजाका हुन्। यिनका दरबारमा राजादेखि मनी यी माथि अरू कोही छैनन्। जङ्गी मुलुकी प्राइम मिनिस्टर कोसलदेखि माथिका हुन्। यस अर्थले आफ्ना मद्दतमा रहेका छन् भनी जान्नेहरू भन्दछन्। कलकत्तादेखि 6 दिनका बाटा समुद्रका किनारमा चिनापट्टन सहर भारी गुलजार रहेछ। त्यहाँ बडा बडा महाजन बसेका छन्। त्यहाँ एक लाट साहेब 4 पल्टनले छाउनी हाली बसेका छन्। त्यहाँ अग्निबोट जहाज एक दिन समुद्रमा मुक्काम गरी रसद पानी भाजी तरकारी फतरका गोल जहाजमा भरी लङ्का टापुसम्म पुग्ने गरी चाहिने चिजबिज लिइजानु पर्ने रहेछ र जहाज किनारा भया। त्यहाँ लाट साहेबले नेपालका श्री प्राइम मिनिस्टर साहेबलाई लयन खडा गरी सलामी गर्या। 19 तोपको बढाई सलामी गर्या। लाठ आफ्नो बग्गीमा चढी भेट गर्न आया। मुलाकात भयो, बहुत खातिर गर्या। डेरा डन्डा खाने चिजको जफत गर्या। तहाँ गढी किल्ला सहर छाउनी हाट दोकान बजार फौज पल्टन सबै देखाया। तहाँका छोटा बडा मानिस सामेल भई सलाम गर्या। लाख मानिसको भिड भयो। त्यहाँदेखि लङ्का टापुतर्फ सवारी भयो। लङ्का र एडेन। 7 दिनमा लङ्का टापु पुग्नुभयो। त्यहाँ पुग्दा कस्तो भयो भने 1.25 लाख मानिस सामेल थिए। बडा मानिस घोडामा सवार भई आएका थिए। मर्दाना जनाना बराबर थिए। एकतर्फ छाउनी पल्टन खडा थियो। पातशाही बाजा बज्न लागेको थियो। टोपको सलामी हुन लागेको थियो। त्यसै बीचमा त्यहाँका लाट साहेब सवारीलाई बग्गी लिई भेट मुलाकात गर्न आया। उनका साथमा अरू बडा साहेबहरू पनि थिए। ती नेपालका श्री प्राइम मिनिस्टर साहेबसित आई हातमा समाती गुड मानी सलाम गर्या। खैर भेट मिज्याद भयो। एक बग्गीमा सवार भई सहर छाउनी हाट बजार गढी जिल्ला किल्ला, फौज, पल्टन, खर खजाना सबै देखाया। परेठमा सलामी गर्या, डेरामा लगी सबै चिजको जाफत दिया, बहुत खातिर गर्या र आफ्ना घर गया। त्यो मुलुक कस्तो रहेछ भने जङ्गल रहेछ। जङ्गलैभित्र सहर छ। त्यस सहरका बजारमा चिज वस्तुको केही थाहा ठेगाना छैन। भाँडाको बजार, कपडाको बजार, भाजी तरकारीको बजार, फलफुलको मेवाका बजार, अन्नको बजार, पत्थर काठ गोलाको बजार, झाड पत्थर हिरा माणिक लसुनिया र गोमेद मुगा मोती नवरत्नको बजार भरिपूर्ण भएको अति गुलजार छ। त्यस जङ्गलमा मसला, ल्वाङ, सुपारी, मरिच, जाइबल, छोरा, मदाम, नरिवल, सुकुमेल सम्पूर्ण मसला छन्। मेवा, आँप, कटहर, सुन्तला, नासपाती, स्याउ, दाख, दारिम, अङ्गुर, पेस्ता। त्यस जङ्गलमा हात्ती, गैँडा, जरायो, बाघ, भालु पनि बहुत छन्। चराहरू पनि जात जातका छन्। त्यस लङ्का टापुमा एक दिनमा 3 काल छिन 12 मास बरोबर रहेछ। बिहान प्रहरमा जाडो हुने शीतकाल, मध्याह्नमा गर्मी हुने धुपकाल, चौथा प्रहरमा बर्खा हुने असारको मेघ भई गर्जने बिजुली चमक्ने, 12 महिना खेत रोपने धान पाक्दो रहेछ। घडीको प्रमाण रात दिन बरोबर 30 घडी सबै हुन्छन्। अघि त्यस मुलुकमा राक्षसको राज रहेछ। राक्षसको प्रलय भएपछि 400 वर्ष हैरान भएछ। फेरि सिजाली मल्लका मानिस तहाँ आई रजाया छन्। पछि ती सिजाली राजा दुई भाइले मुलुक बाँडी दुई राजा भएका छन्। फेरि यक्ष भन्ने अर्क टापुका बदमासले फेरि यक्ष भन्ने अर्क टापुका बादशाहले त्यो मुलुक मारी यक्ष राजा भएका छन्। यक्षलाई मारी अङ्ग्रेजले रजाई गरेका रहेछन्। अङ्ग्रेजको एक लाट साहेब, 4 जर्नेल कर्नेल, गोरा पल्टन काला पल्टन राखी छाउनी बनाई बस्याका रहेछन्। त्यो जग्गा धेरै भइरहन्छ, गुलजार हुँदैछ। त्यस टापुमा 2 दिन मुकाम गरी 8 दिनलाई भाजी तरकारी रसद पानी गोल जहाजमा भरी त्यहाँदेखि पश्चिमको रस्ता चलान भयो। 8 दिनमा आइडन भन्ने टापुमा पुगियो। त्यहाँ अङ्ग्रेजका पल्टन गोरा रहेका छन्। एक जर्नेल एक कर्नेल मालिक 4 रहेका छन्। जहाज किनारमा पुग्दा तोपको सलामी दिया। पुतली टोप कुर्थीलाई साना जहाजमा चढी ती कर्नेल भेट मुलाकात गर्न आया। बहुत खातिर गर्या। त्यसै जग्गाका विस्तार बिन्ती गर्या। त्यो टापु कस्तो छ भन्ने पत्थर मात्र छ। त्यहाँ रुख वृक्ष झार पात केही उम्रदैन, माटो छैन। त्यस जग्गामा अङ्ग्रेजहरूको जहाज आउँदा जहाज डाकुले लुटी माझी समाती दिँदा तहाँका बादशाहसित लडाइँ गरी जिती त्यस जग्गामा 4 पल्टन राखी गढी किल्ला बनाई अङ्ग्रेज बसेका छन्। तहाँ भाजी तरकारी सागपात फलफुलको बगैँचा बनाई भाजी तरकारीलाई निर्वाह गरी बसेका छन्। बराबर पहरा खोपी बारुद हाली पहरा खोपी गढी किल्ला बनाउन लगाएका छन्। अङ्ग्रेजका हिक्मतलाई सारा जहानमा सक्दैनन्। इजिप्ट र माल्टा। त्यहाँदेखि 8 दिनमा सुइज बादशाहको मुलुक मिश्रमा पुगियो। त्यस जग्गामा जहाज फिर्दो रहेछ। त्यो बेलायत पुग्दैन। त्यहाँदेखि 30 कोस जमिनमा बस्ती पनि छैन, पानी पनि छैन। त्यस जग्गामा सुइज बादशाहलाई अङ्ग्रेजले 3 लाख रुपैयाँ दो भने अङ्ग्रेजले 3 लाख रुपैयाँ दिई त्यो 30 कोस जमिनमा 6-6 घोडा लागेको बग्गी 8 डाक राखेका छन्। कलकत्तादेखि गएको जहाजका मानिस असभावती डाकका बग्गीमा चढाई 3 प्रहरमा 6 प्रहरमा अलखजन्जरी नदीमा पुर्याइदिया। अलखजन्जरी नदी अलेक्जेन्ड्रिया सायद। त्यहाँ एक बडो सहर छ। बादशाह त्यही सहरमा बसेका छन्। फौज पल्टन पनि छन्। मुसलमानदेखि अर्को जात छैन। मानिस राम्रा राम्रा छन्। जनानाहरू मुख कपडाले छोपी हिँड्छन्। त्यस जग्गामा भाजी तरकारी फलफुल गहुँको खेती गर्ने समर्थ जग्गा छ। हाट दोकान बहुत गुलजार सहर छ। पर्खान मजबुत जग्गा रहेछ। त्यहाँका बादशाहले श्री प्राइम मिनिस्टरलाई मुलाकात गरी बहुत खातिर गरे। बसिना चामल आटाहरू घिउ चिनी मेवा प्रशस्त गरी जाफत दिए। त्यहाँ एक दिन मुकाम गरी नील नदीका साना जहाजमा बहिता गई समुद्रमा पुगियो र त्यहाँ बेलायतबाट फिरोजा भन्याको ठुलो जहाज आएको रहेछ। त्यस जहाजमा सवार भई चलान भयो। 7 दिनमा माल्टा भन्ने सहरमा पुग्दा क्या तमासा देखियो भने समुद्रका तीरमा अनौठा घर, सहर, बजार, गढी, किल्ला, भारी बजार, अनौठा चलन, पोसाक, बाग बगैँचा, तहाँको खेती, तहाँको जनावर, मानिसहरू देख्दा अति सुन्दर, जनानाहरू पनि आई खचित भएका, भारी गहना पोसाक लगाएका, चन्द्रमाका बिम्ब जस्ता मुख, तेलका धारा जस्ता नाक, कमलपत्र जस्ता नेत्र भएका अति सुन्दर, जो देख्यो उस्तै। बेलायतको नजिक हुनाले केही झलक देख्दा पनि सपना जस्तो लाग्ने। वहाँदेखि 3 दिनमा जिउपार जिब्राल्टर भन्नेको सहरमा पुगियो। एक पल्टन तहाँ बस्याको रहेछ। त्यो जग्गा देख्दा पनि केही मोहित गरायो। तहाँ 5 घन्टा बसी कुच भयो। तहाँ 5 घन्टा बसी कुच भयो।